सुन्नेछौँ र हाम्रो आदरणीय पास्टर बाबु अघिबाट नै तयार भइसक्नु भएको छ वचनको निम्ति र उहाँलाई हामी जोरदार ताली बजाइकन हामी पुल्पिटमा हामी स्वागत गर्नेछौँ। अनि यो समय म हाम्रो पास्टर बाबुलाई दिँदैछु। हालेलुया।
मण्डली परिवार ख्रीष्ट येशूको नाममा यहाँ सबैजनालाई जय मसीह। सन्चै हुनुहुन्छ, तर मैले सोध्न मिल्दैन, किन तपाईँ सन्चै हुनुहुन्छ। अनि धन्यवाद छ आदरणीय पास्टर बुवालाई मलाई यो समय दिनुभएको लागि। र अनि मेरो प्यारो भाइ अनि बहिनी, भाइ नरेन र बहिनी टिका, जो हाम्रो मण्डलीको प्रभुमा अति नै विश्वासयोग्य प्रभुको दास पावलले भन्नुभएको छ, मेरो प्रिय प्रिय बालक भन्नुभएको जस्तै प्रभुमा हाम्रो मण्डलीको अति नै प्रिय छोराछोरी हुनुहुन्थ्यो। केही वर्ष अगाडि नेपाल फर्किनुभयो र उहाँको आग्रहमा र तपाईँहरूको प्रार्थनाको प्रत्युत्तरमा र आदरणीय पास्टर बुवा जसको अनुमतिमा मैले आज यहाँ तपाईँहरूको अगाडि उभिने अवसर पाएँ। म प्रभुलाई धन्यवाद दिन्छु। र मेरो छोटकरीमा परिचय भन्दै गर्दाखेरि मेरो नाम सुमन गिरी। यो भाइ अघि जो सञ्चालन गर्दै हुनुहुन्थ्यो उहाँ चाहिँ मेरो मिची पर्नुभएछ। हामी दुईजना मिची पऱ्यौँ। र मेरो घर चाहिँ बिर्तामोड, यहीँ नजिकै पर्छ। अनि मेरो कर्मथलो चाहिँ गएका 22 वर्षदेखि मलेसियामा छ। गएका 22 वर्षदेखि 8 वर्षसम्म म कम्पनीमा कार्यरत भएँ। त्यस पश्चात चाहिँ प्रभुले मलाई सानो एउटा व्यवसाय दिनुभयो र अहिले मेरो सानो एउटा कम्पनी छ र अहिले म सानो व्यवसाय गरेर बसिरहेको छु। अनि मैले प्रभुलाई मलेसियामा नै पाएँ। जुन चर्चमा प्रभुलाई मैले पाएँ, त्यही चर्चमा चाहिँ गएका केही वर्षदेखि अगुवाको रूपमा भूमिका खेलिरहेको थिएँ र अहिले मण्डलीले प्रार्थना गर्नुभयो र अहिले पास्टर र सेवकको रूपमा त्यहाँ काम गरिरहेको छु र मेरो आफ्नो व्यवसाय साथसाथै मैले सँगसँगै सेवकाई पनि गरेको छु। तपाईँहरूको बिचमा यसरी म आज आउँदै गर्दाखेरि अति नै खुसी छु। म अति नै मैले आफूलाई आफूलाई सौभाग्यमानी व्यक्ति ठानेको छु कि म छोटो समयको लागिलाई आएको र यसरी छोटो समयमा आउँदै गर्दाखेरि प्रिय भाइ नरेन र अनि बहिनी र आदरणीय पास्टर बुवा, तपाईँहरूको सिङ्गो होल मण्डलीको तपाईँहरूको सरसल्लाहको सायद हुनसक्छ अनुमतिमा मैले तपाईँहरूलाई आज यहाँ आउनको लागि दिनुभएको अनुमति म अति धन्यवादी छु। मैले पास्टर बुवा समय कति पास्टर बुवाले मलाई समय आधा घन्टा 45 मिनट भन्नुभएको छ। अनि त्यो भाइ नरेनले मलाई भन्नुभएको छ चाहिँ 12 बजे यहाँ सेवा सक्ने प्रयास हो, यहाँ सिस्टम छ भन्नुभएको थियो। जसले गर्दा पास्टर बुवा म सकेसम्म 12 बजे नै सक्ने प्रयास गर्नेछु। हजुरहरूलाई मैले यहाँ बोल्दै गर्दाखेरि असहजता नहोस् भन्नुको लागिलाई मलाई खुसी लाग्यो। अघि प्रभुमा अति नै प्रिय छोराछोरीहरूले डान्स गर्नुभयो अनि प्रभुमा छोरीहरूले प्रभुको वचनलाई कण्ठ गरिकन अगाडि आएर अभ्यास गर्नुभयो। यो चाहिँ हामी परमेश्वरमा हामी चाहिँ एउटा आत्मिक वृद्धिको यो स्टेपहरू हाम्रो चाहिँ हाम्रो मण्डलीमा चाहिँ आत्मिक वृद्धिको यो चाहिँ हाम्रो पहिलो स्टेपहरू चाहिँ हो है। हामीले यसलाई चाहिँ निरन्तर दिनुपर्छ। यो एकदमै राम्रो लाग्यो मलाई, एकदमै खुसी लाग्यो। ल हजुर, अब मसँग दया गरिकन तपाईँहरूले मसँग परमेश्वरको पवित्र धर्मशास्त्र बाइबल तपाईँहरूले मसँग पल्टाउनु भए राम्रो हुन्छ। तपाईँहरूसँग बाइबल छ भनेदेखिलाई अहिले त हामीसँग धेरै कुराको सुविधा छ।
हामीलाई कहिलेकाहीँ बाइबल बोक्न पनि अल्छी लाग्छ, अनि मोबाइलमा पनि छ, हाम्रो कम्प्युटरमा हुन्छ, ल्यापटपमा हुन्छ, है, के केमा हुन्छ भन्छ। अनि हामी कहिलेकाहीँ बाइबल बोक्न अल्छी गर्छौँ। हजुरहरूसँग बाइबल छ भने तपाईँहरूले मसँग पहिलो पत्रुसको तपाईँहरूले पुस्तक हजुरहरूले खोलिदिनु भयो भनेदेखिलाई म सँगसँगै तपाईँहरूले पढ्न सक्नुहुन्छ र मैले पढेको कुरा तपाईँहरूले पनि के हुन्छ हेर्न सक्नुहुन्छ। छैन भनेदेखि पनि हजुरहरूसँग जे छ त्यही तपाईँहरूले पढिदिनु भए पनि राम्रो हुन्छ। हजुरहरूले मसँग बाइबल खोल्नुभयो भनेदेखिलाई पहिलो पत्रुस 1 अध्याय हजुरहरूले पल्टाउनुहोस् त। पहिलो पत्रुस 1 अध्यायको 15-16 पद पढिदिनुहोस् त, कसैले ठुलो स्वरमा।
तर तिमीहरूलाई बोलाउनुहुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र होऊ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र होऊ, किनभने म पवित्र छु।
धन्यवाद छ। अब यसै गरेर हजुरहरूले पहिलो थेसलोनिकी 5:23 पद पढ्नुहोस् त। पहिलो थेसलोनिकी 5:23 पद।
शान्तिका परमेश्वर आफैले सम्पूर्ण रूपले तिमीहरूलाई चोखा तुल्याउन् र तिमीहरूका समस्त आत्मा, प्राण र शरीर हाम्रा प्रभु येशू ख्रीष्टको आगमनमा निष्कलङ्क रहुन्। आमेन।
अब हजुरहरूले एउटा पद पढिदिनुहोस् त, उत्पत्ति 2:7 पद। उत्पत्ति 2:7।
तर परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिस बनाउनु भयो र तिनको नाकमा जीवनको सास फुकिदिनु भयो र मानिस जीवित प्राणी भए। आमेन।
आमेन। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। हाम्रा सर्वशक्तिमान सामर्थ्य परमेश्वर, तपाईँको अगाडि म कमजोर, म दुर्बल व्यक्ति, उभिन सक्ने व्यक्ति होइन। जुन दिन तपाईँले मेरो जन्मेको मेरो पाप अधर्म तपाईँको क्रुसमा बलिदान हुनुभएको तपाईँको टुक्रीको शरीर र तपाईँको बगाएको रगतले मलाई शुद्ध, निष्कलङ्क र पवित्र बनाउनुभयो। त्यो दिनदेखि उसो तपाईँले मलाई एउटा तपाईँको पवित्र आत्माको छाप तपाईँले मलाई छोडिजानुभयो, जसले गर्दा प्रभु आज संसारमा, आज मानिसको भिडमा आज तपाईँ परमेश्वरले मलाई चुन्नुभयो, जसको खातिर प्रभु आज म यसरी यहाँ सिङ्गो मण्डलीको अगाडि उभिरहेको छु। मेरो ज्ञान, मेरो बुद्धि, मेरो समझले होइन, पवित्र आत्मा तपाईँले नै अब यहाँ हामी बोल्ने र सुन्ने दुवैतर्फ तपाईँ पवित्र आत्मा हाम्रो बिचमा मध्यस्थकर्ता हुनुहोस्। अब हामीलाई यहाँनिर प्रभु हाम्रो आत्मिकी आँखा, हाम्रो आत्मिकी कान तपाईँले हामीलाई खोलिदिनुहोस्। धन्यवाद छ। हाम्रो बिचमा कहिलेकाहीँ प्रभु हामी शरीरमा आलस्य हुन्छौँ, हामी शरीरमा थकित हुन्छौँ, जसले गर्दाखेरि हामीलाई थकाइ लाग्दै गर्दाखेरि निन्द्राको आत्मा आउन सक्छ। अनि कतिपल्ट यी कुराहरू भन्दै गर्दाखेरि सँगसँगै दुश्मन पनि हामीलाई बाधा ल्याइरहेको हुन्छ। तपाईँको शक्तिशाली वचन सुन्दै गर्दाखेरि हामीलाई विभिन्न कुराहरू मनमा ल्याउने, आलस्यका कुराहरू, मनलाई बहकाउने कुराहरू आउन सक्छ। तपाईँ त्यसैले अब रोमी 16:20 अनुसार बाँध्नुहोस्, तपाईँले अब हामीलाई नियन्त्रणमा राख्नुहोस्। बिन्ती प्रार्थना येशूको नाममा, आमेन। अब मैले हजुरको बिचमा यहाँनिर यो पद पढ्दै गर्दाखेरि हामी मण्डली परिवार पवित्र जीवन नजिकन चाहिँ पवित्र जीवन भन्ने शीर्षक छोटो मैले बनाएँ। पवित्र जीवन, पवित्रता बिना परमेश्वरलाई हामीले भेट्न सक्दैनछौँ। पवित्रता बिना हामीले परमेश्वरलाई भेटाउने पटक्कै सक्दैनछौँ। अघि भर्खरै हामीले परमेश्वरको वचनलाई प्रभुको दास पावलले हामीले भन्नुभएको कुरा हामीले पढ्यौँ। पहिलो पत्रुसको 15 र 1 अध्यायको 15-16मा, तर तिमीहरूलाई बोलाउनु हुने पवित्र हुनुभए झैँ तिमीहरू पनि तिमीहरूले गर्ने सबै कुरामा पवित्र हौ, किनकि पवित्र धर्मशास्त्रमा यसरी लेखिएको छ, पवित्र हौ किनकि म पवित्र छु। अब यो परमेश्वरको वचन अनुसार मैले लगत्तै पहिलो थेसलोनिकी 5:23 पदलाई मैले हजुरको बिचमा पढ्नको लागि अघि भने। यहाँनिर के लेखियो छ भनेदेखिलाई प्रियहरू हो, हामी सबैको एउटा इच्छा हुन्छ, हामी सबैको एउटा चाहना हुन्छ कि यति लामो समय मैले प्रभुलाई विश्वास गरेँ, यति लामो समय भयो मैले सेवा सङ्गति गरेको, यति धेरै लामो समय भयो मैले मण्डलीको एउटा जिम्मेवार व्यक्तिमा वहन गरेको, त्यति मात्रै होइन, मैले यति धेरै लामो समय भयो म एउटा वर्सिपको लिडर हुँ, म यति धेरै प्रभुको एउटा दान र वरदान पाएको मण्डलीमा एउटा व्यक्ति हुँ, मैले गाउँदै गर्दाखेरि, मैले बजाउँदै गर्दाखेरि अथवा मैले यहाँनिर चाहिँ एउटा प्रस्तुत गर्दै गर्दाखेरि, त्यति मात्र होइन, मैले परमेश्वरको शक्तिशाली वचन बोल्दै गर्दाखेरि मैले मण्डलीलाई यति धेरै मैले भावनामा मैले डुबाएको छु नि, मैले पवित्र आत्माको यति राम्रो मैले सेवकाई दिइरहेको छु नि, होइन? हामीलाई यो लाग्न सक्छ। तर परमेश्वरको वचनले यहाँनिर के भन्छ भनेदेखिलाई चाहिँ हामीलाई अघि उत्पत्ति 2:7 पद अनुसार त्यहाँनिर हामीले हेऱ्यौँ भनेदेखिलाई एउटा मानिसलाई परमेश्वरले सृष्टि गर्दै गर्नुहुँदाखेरि, एउटा मानिसलाई परमेश्वरले निर्माण गर्दै गर्नुहुँदाखेरि तिनवटा कुराले उहाँले परमेश्वरले मानिस जातिलाई निर्माण गर्नु अथवा बनाउनु भएको कुरा हामी त्यहाँनिर पाउँदछौँ। परमेश्वरले मानिसलाई बनाउँदै गर्दाखेरि तिनवटा कुरा पाउनु भएको छ, जो चाहिँ शरीरमा अनि आत्मामा र त्यसपछि के छ, प्राणमा परमेश्वरले हामीलाई बनाउनु भएको छ। अब उसो हो भनेदेखिलाई चाहिँ परमेश्वरको वचन हामीलाई के भन्नुभयो? पत्रुसको पुस्तकमा आएर उहाँले हामीलाई के भन्नुभयो भनेदेखिलाई चाहिँ जस्तो म पवित्र छु त्यस्तै तिमीहरू पनि पवित्र हौ। जस्तो तिमीहरूलाई बनाउनु हुने पवित्र हुनुहुन्छ त्यस्तै तिमीहरू पनि पवित्र हौ। अब उसो हो भनेदेखिलाई पहिलो थेसलोनिकी 5:23 पदले हामीलाई के भन्नु भनेदेखिलाई चाहिँ अब उसो भनेदेखिलाई भाइ बहिनीहरू हो, ख्रीष्ट येशूको आगमन त हामीलाई समय डेट तोकिएको छैन, तर हामीलाई निश्चित छ कि प्रभु येशू ख्रीष्ट चाहिँ तपाईँ र मलाई लिनको लागिलाई फेरि पनि आउनुहुन्छ। यो कुरो निश्चित छ हामीलाई। बाइबलको वचन तपाईँ र मलाई यो कुरो चाहिँ निश्चित गराएको छ। तर हामीलाई यति मात्रै हो कि समय तारिक चाहिँ हामीलाई दिन तोकिएको छैन, तर हामीलाई यो ढुक्क छ कि प्रिय मण्डली, हामीलाई परमेश्वर फेरि पनि लिन आउनुहुन्छ। अब उहाँ लिन आउँदै गर्दाखेरि, अब परमेश्वर अब हामीलाई लिन आउँदै गर्दाखेरि चाहिँ हामी के हुनुपर्ने रहेछ? एउटा व्यक्ति, एउटा छोरा, एउटा छोरी, एउटा होल सिङ्गो मण्डली चाहिँ पवित्रतामा छैन भनेदेखिलाई चाहिँ त्यहाँ के भनियो? अब तिमीहरूका समस्त शरीर, प्राण, आत्मा चाहिँ के हुनुपर्ने रहेछ? निष्कलङ्क भयो भनेदेखिलाई मात्रै के त अब उहाँको आगमन हुँदै गर्दाखेरि चाहिँ अनि हामी चाहिँ उहाँसँग चाहिँ लान सक्छौँ अरे, त हामी जान सक्छौँ अरे। कति राम्रो क्लियर लेखिएको छ है। तिनवटा वचनबाट नै हामीलाई क्लियर हुन्छ प्रियहरू। तिनवटा परमेश्वरको वचनद्वारा नै हामीलाई यति राम्रो क्लियर कुरा लेखिएको छ कि, यति राम्रो क्लियर कुरा लेखिएको छ कि प्रियहरू, बडा आनन्द आउँछ परमेश्वरको वचन हामीले यो कुरा हेर्दै गर्दाखेरि नि। तर प्रियहरू, अब म कसरी जिएको छु भन्ने कुरा चाहिँ अब हाम्रो लागि मुख्य कुरा हो नि त। मलाई पास्टर बुवाले यति राम्रो म वर्सिप गर्छु, मेरो प्रशंसा पास्टर बुवाले गर्नुहुन्छ, त्यो ठुलो कुरो भएन। परमेश्वरको वचनमा यति मिठो प्रकारले बोल्छु कि मैले बोल्दै गर्दाखेरि धरि म भावनामा मण्डलीलाई म रुवाउँछु पनि, मैले पवित्र आत्माको अगुवाई बोल्दै गर्दाखेरि म यसरी म रुवाउँछु नि, भर्खरै म रुवाउँछु, यो पनि ठुलो कुरो भएन। परमेश्वरले तपाईँको र मेरो हृदयलाई अनि तिनवटा कुरा उहाँले हेर्नुहुँदो रहेछ। त्यो चाहिँ मेरो छोरा, तिमी शरीरमा कसरी जिइरहेका छौ, तिमी संसारमा छौ, हामी संसारको के हौँ? संसारको हामी त एउटा क्षणिकको लागि मात्रै हामी पाहुना हो नि त, हो कि होइन? हाम्रो नागरिकता कहाँ छ? नागरिकता हाम्रो यहाँ छ केही समयको लागिलाई। त्यसपछि हाम्रो नागरिकता भनेको चाहिँ अन्तिम समयको लागि अनन्तको नागरिकता हाम्रो चाहिँ स्वर्गमा परमेश्वरले राखिदिनु भएको छ। हामी चाहिँ त्यो ठाउँका व्यक्तिहरू हौँ अनि हाम्रो घर चाहिँ त्यहाँ निर्माण भएको छ। हाम्रो यहाँ चाहिँ एउटा अस्थायी मात्रै हो, अस्थायी बासोबास हो, जसले गर्दाखेरि चाहिँ हामी स्थायी रूपमा बसोबास गर्नको लागिलाई चाहिँ एउटा अनन्तको घर चाहिँ जो हामी परमेश्वर तयार गर्नुभएको घरमा हामी जानको लागिलाई यस संसारमा हामी रहँदै गर्दाखेरि, यस संसारमा हामी जिउँदै गर्दाखेरि हामी कतिमा बाँच्छौँ होला प्रियहरू हो? हामीलाई बाइबलले तोकिएको हाम्रो उमेर कति छ? 70 वर्ष हो। तर अब यो भन्दै गर्दाखेरि होइन, हाम्रो बुबा त हजुरबा त 80-90 पनि बाँच्नु भएको छ, अरू यहाँ तपाईँहरू पनि हुनुहुन्छ होला, छ प्रियहरू छ।
होइन? उहाँको एउटा अनुग्रह हामीप्रति छ, जसले गर्दा हामी 100 पनि बाँच्छौँ, कोही 120, 30 पनि बाँच्छौँ होला। तर हामी एक दिन त हामीले हाम्रो शरीरलाई यहाँ अन्त गरेर हामी जानै पर्ने हुन्छ माथि। कसैको पनि इच्छा हुन्छ कि म नरकमा जाउँ भनेर? हुँदैन नि, हुन्छ? हुँदैन। एकजना भाइ, जवान भाइ हुनुहुन्थ्यो, अनि विश्वासी भर्खर प्रभुमा ग्रहण गर्नुभएको थियो। अनि कतै गेम खेल्न जानुभएछ, गेम खेल्न गइसके पश्चात चाहिँ झगडा भएछ त्यहाँनिर। अनि झगडा भइसके पश्चात मण्डलीको पास्टर बुवाले थाहा पाउनु भएछ। पास्टर बुवाले कडा कडा हुनुहुन्थ्यो कि, कडा कडा हुनुहुन्थ्यो, भाइ यस्तो प्रकारको जुधाइले हो भने चाहिँ स्वर्ग गइँदैन है भाइ, नरक गइन्छ है भन्नुभएछ। त्यसरी पास्टर बुवाले भनिदिइहाल्नु भएछ, भाइ यो प्रकारको लाप्पा खेलाएर यो प्रकारको जुधाइले हो भने चाहिँ स्वर्ग गइँदैन है भाइ, नर्क गइन्छ है भन्नुभएछ पास्टर बुवाले। अनि भाइ पास्टर बुवा, मैले त अनि प्रभुलाई विश्वास गरिसके पश्चात तपाईँ स्वर्ग गइन्छ भन्नुभयो। अनि भाइ तपाईँले अब प्रभु येशू ख्रीष्टले पनि बप्तिस्मा लिनुभयो, धार्मिकताको विधि उहाँले अनुसार उहाँले पनि बप्तिस्मा लिनुभयो। अब हामीले पनि जसले प्रभुलाई ग्रहण गरौँ, जसले प्रभुलाई विश्वास गरौँ, सबैजनाले यो कुरा गर्नुपर्छ भन्नुभयो, त्यो पनि मैले गरेँ। मैले प्रभु भोज पनि मैले खाइरहेको छु, सँगसँगै म सेवा सङ्गत पनि आइरहेको छु, मैले ताली मजाले मैले पड्काइरहेको छु नि पास्टर बुवा। आखिर मलाई रिस उठ्यो, मैले दिएँ त, के गर्नु त, अब म नरक जान्छु त? पास्टर बुवालाई चाहिँ भाइले त्यसरी प्रश्न गर्नुभयो। प्रियहरू हो, हामी कहिले पनि प्रियहरू हो, हामी कहिले पनि एउटा व्यक्ति प्रभुमा दान, प्रभुमा वरदान कति छ भन्ने कुराको त्यसले कहिले पनि हामीलाई स्वर्ग लाँदैन प्रियहरू। प्रभुमा मेरो विश्वास र मेरो व्यक्तिगत जीवनको जीवाइ चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ मुख्य कुरा हुन्छ प्रियहरू। यो चाहिँ प्रियहरू परमेश्वरले तपाईँ र मलाई उहाँबाट निहाल्दै गर्दाखेरि चाहिँ मेरो छोरो, मेरो छोरी, तिमी संसारमा जिउँदै गर्दाखेरि तिमी कसरी जिएका छौ त्यसलाई मैले निहालिरहेको छु, त्यसलाई चाहिँ मैले ख्याल गरेको छु। परमेश्वर तपाईँ र मलाई चाहिँ यही कुरा चाहिँ गर्नुहुन्छ। हामी आउनुहोस् त, हामी परमेश्वरको वचनद्वारा केही लापरवाहीको जीवन जिउने गरेका व्यक्तिको जीवनलाई हामी केही कुरा हामी हेरौँ प्रियहरू हो। अब हजुरले मसँग यहाँनिर पहिलो सामुएल तपाईँहरूले 2 अध्याय पल्टाउनुहोस् त। पहिलो सामुएलको 2 अध्यायमा त्यहाँ पहिलो सामुएल हामीले 2 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखिलाई परमेश्वरको अगाडि जो एलीका छोराहरू छन्, मैले केही पदहरू बताउनु पर्ने भएको कारणले गर्दा मैले हजुरहरूलाई पढ्नको लागि अनुमति दिइनँ। तपाईँहरूले टिप्नुभयो भने राम्रो हुन्छ होला। पहिलो सामुएल 2 अध्यायको हामी 12बाट हामी त्यहाँ 22मा हेर्दै गयौँ भनेदेखि त्यहाँनिर पाउँछौँ। त्यहाँ एलीका जो छोराहरू छन्, होप्नी र पिनहास जो चाहिँ उनीहरू छन् है। त्यहाँनिर चाहिँ परमेश्वरको अगाडि यिनीहरू चाहिँ के थिए त, एउटा पुजारी थिए नि त है। यहाँनिर यिनीहरूले चाहिँ के गरे त, परमेश्वरको विरुद्धमा यिनीहरू भए, परमेश्वरको यिनीहरूले अनाज्ञाकारितामा यिनीहरू चाहिँ जी पठाए। त्यति मात्र होइन, एउटा परमेश्वरको एउटा चुनिएको व्यक्ति, परमेश्वरमा एउटा अलगिएको व्यक्ति जसले चाहिँ के गर्छ त्यहाँनिर चाहिँ, जसले चाहिँ अन्य जातिहरूसँग चाहिँ अथवा उसले चाहिँ व्यभिचार गरेका छन्, उसले सहवास गरेको भनेर यहाँनिर परमेश्वरको वचनमा त्यहाँनिर खुलाएको छ। अब यहाँनिर के भयो त, परमेश्वरको वचन अघि हामीलाई के भयो त भनेको थियो कि पहिलो पत्रुस 1 को हामीले 15 सोह्रमा हामीले के हेऱ्यौँ, जस्तो म पवित्र छु तिमीहरू पनि त्यस्तै पवित्र हौ। अनि पवित्र जीवन जिउने व्यक्तिलाई मात्र चाहिँ के त परमेश्वरले चाहिँ तिनवटा कुरामा ऊ चाहिँ अब निष्कलङ्क, पवित्र, खोट रहित व्यक्ति छ भनेदेखिलाई मात्र चाहिँ के त प्रभु येशू ख्रीष्टको आगमन हुँदै गर्दाखेरि उहाँलाई चाहिँ लानु हुँदो रहेछ, होइन त? अब उसो भनेदेखि यहाँनिर हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ जो एउटा परमेश्वरको एउटा पुजारी काम गर्ने व्यक्तिको जीवनमा हामी हेऱ्यौँ भनेदेखिलाई चाहिँ जसले चाहिँ के गरेको छ त, त्यहाँनिर चाहिँ पापमय जीवन जिएको छ, परमेश्वरको अगाडि चाहिँ दुष्ट काम गरेको छ, परमेश्वरको अगाडि चाहिँ घृणित काम गरेको छ। अनि त्यसो गर्दै गर्दाखेरि चाहिँ के भयो त, अब उसको चाहिँ अन्तिममा चाहिँ नतिजा के भएको छ त? जसले परमेश्वरको अगाडि घृणित काम गर्छ, जसलाई परमेश्वरले चुन्नु भएको छ, त्यो व्यक्ति परमेश्वरको अट्यारी जीवन जिरहेको छ भनेदेखिलाई परमेश्वरले समय दिनुहुन्छ, उसलाई मौका दिनुहुन्छ, एउटा परिवर्तन हुने समय हुन्छ, छुटकारा हुने समय हुन्छ, मानिसको जीवनमा एउटा चङ्गाइ पाउने पनि समय हुन्छ, हरेक कुराको चाहिँ समय हुन्छ भनेर परमेश्वरको वचन हामीलाई भन्छ। तर यहाँनिर के भएको छ त? यो व्यक्तिको जीवनमा एली उनको बाबु हुँदै गर्दा उनले पनि यो कुराहरू चाहिँ उनलाई राम्रोसँग बताउन सकेका छैनन्। तर यहाँनिर नतिजा के भयो त? अन्तिममा गएर चाहिँ परमेश्वरको अगाडि घृणित काम गरेको कारणले गर्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भनेदेखिलाई पहिलो सामुएल 2:34 पदमा हामीले हेऱ्यौँ भनेदेखिलाई चाहिँ त्यहाँ के भनेको छ भनेदेखिलाई चाहिँ तेरा दुई छोराहरूका दुर्दशा तेरो निम्ति एउटा चिन्ह हुनेछ, होप्नी र पिनहास दुवै एकै दिनमा मर्नेछन्। प्रिय मण्डली परिवार, आज नि मैले भन्दै गरेको छैन कि आज खुद्रबारी क्रिस्चियन मण्डली अपवित्रमा जिएको छ, अपवित्र जीवनमा तपाईँ हुनुहुन्छ भनेर मैले भन्न खोजेको होइन। तर एउटा मैले प्रसङ्ग के मैले ल्याउन खोजेको भनेदेखिलाई प्रिय, हामी पवित्रता बिना परमेश्वरलाई हामी भेट्न त पहिलो कुरो सक्दै सक्दैनौँ भनेदेखिलाई चाहिँ पवित्रता जीवन छैन भनेदेखि हामी परमेश्वरको हामी घरमा जान सक्दैनौँ। सँगसँगै प्रिय हो, समय आउँछ, त्यो समय अनुकूलता पश्चात चाहिँ परमेश्वरले एउटा परिवर्तन हुने, पश्चाताप गर्ने, छुटकारा हुने समय दिनुहुन्छ। हामी त्यो कुरामा हामीले उहाँलाई हामीले परिवर्तनको जीवन, छुटकाराको जीवन, हाम्रो जीवनमा पश्चातापको जीवन हामीले ल्याउन सक्ने भन्ने कुरा प्रिय हो। एक दिन प्रिय हो के हुने रहेछ, जसरी यहाँ होप्नी र यहाँ के भयो त, यहाँनिर चाहिँ होप्नी र पिनहासको के भयो, अन्तमा गएर परमेश्वरको अनाज्ञाकारी, परमेश्वरको अगाडि अपवित्र जीवन जिउँदै गर्दाखेरि चाहिँ यो मान्छेको चाहिँ मृत्यु भएको छ। अब हामी दोस्रो अर्को व्यक्तिको जीवन हेऱ्यौँ भनेदेखिलाई जो चाहिँ न्यायकर्ता 16 अध्याय तपाईँले पाउनुहुन्छ। न्यायकर्ता 16 अध्यायमा जो सिम्सोन कस्तो खालको व्यक्ति तपाईँहरूलाई थाहा नै छ, तपाईँहरू बाइबल धेरै पढ्नुभएको छ। सिम्सोन परमेश्वरमा अलग्याएको व्यक्ति, परमेश्वरमा छुट्याइएको व्यक्ति, परमेश्वरको लागिलाई उनी एउटा उनको परिवारले, उनको आमाले उसलाई चाहिँ छुट्याएको अथवा एउटा नाजिर भनेको चाहिँ के त परमेश्वरको लागिलाई उनी अलग्गेको व्यक्ति, गाउँ समाज घर परिवार सबैबाट उनी चाहिँ परमेश्वरको कामको लागि उनी चाहिँ अलग्गेको व्यक्ति सिम्सोन। सिम्सोन के भयो? हामीले सिम्सोनको हामी जीवन हेऱ्यौँ भनेदेखिलाई न्यायकर्ता 16 अध्यायको हामीले 20बाट हामीले हेर्दै गयौँ भनेदेखि र त्योभन्दा अगाडि पढ्न हामीले 1देखि लिएर पाउँछौँ। त्यहाँनिर चाहिँ के भयो त? सिम्सोन परमेश्वर यति धेरै शक्तिशाली उसलाई दिनुभएको थियो, शक्तिशाली बनाउनु भएको थियो कि गाउँ समाज त्यहाँका यत्र बलिया बाङ्गा जस्तो सुकै व्यक्ति आए तापनि सिम्सोनलाई कसैले पनि केही गर्न सक्दैन थियो। किनभनेदेखिलाई सिम्सोनमा यति धेरै शक्ति थियो नि, त्यो शक्ति चाहिँ उनको केमा थियो? उनको चाहिँ केसमा थियो। हो, सिम्सोनको शक्ति चाहिँ उनको केसमा थियो कि उनको केसमा कहिले पनि काट्नु हुँदैन थियो, उनको केसमा कहिले पनि छुरा लगाउनु हुँदैन थियो। त्यो चाहिँ परमेश्वरले चाहिँ द्वारा चाहिँ उनी छुट्याएका व्यक्ति थिए। तर विडम्बनावश दुःखको कुरो यहाँनिर हामीले भन्नुपर्छ कि प्रिय मण्डली परिवार, जुन कुरो नहुनु थियो परमेश्वरको अगाडि, जुन कुरो सिम्सोनले नगर्नु थियो परमेश्वरको अगाडि, दुर्भाग्यवश सिम्सोनले त्यही कुरा गरिपठाए। जसले गर्दाखेरि उनले पहिलो कुरा के गरे, उनले आफ्नो टोलको आफ्नो घरनाको स्त्रीलाई उनले विवाह गर्नुपर्दा उनले गर्नुपर्ने थियो। तर बुबा आमाको अनाज्ञाकारी परमेश्वरको आज्ञा उनले भङ्ग गरिपठाए। पहिलो कुरो उनले चाहिँ अन्य स्त्रीलाई उनले विवाह गरिपठाए। दोस्रो सँगसँगै अब उनले के गरे भनेदेखिलाई प्रिय हो, उनी एउटा स्त्रीसँग व्यभिचारमा फसे। त्यो स्त्री को थियो? दलिला भन्ने एउटा स्त्रीसँग चाहिँ उनी व्यभिचारमा फसे। त्यसपछि चाहिँ शत्रुहरूले त्यसपछि उनलाई आक्रमण गर्दै गर्दै गए। एकपल्ट भनेनन्, दुईपल्ट भनेनन्, तिनपल्ट भनेनन् प्रिय हो। त्यसपछि उनले आफ्नो शक्ति, परमेश्वरले मलाई शक्ति केमा दिनुहुन्छ भन्ने कुरा चाहिँ फुस्लुक्कै त्यो व्यभिचारी स्त्रीले फुस्काइदिई गए। जब त्यो स्त्रीले कुरा फुस्काए, उनबाट फुस्काए, त्यसपछि उनका शत्रुलाई उनले त्यो बताइदिए। बताइसके पश्चात चाहिँ के भयो त? उनको केस चाहिँ उनलाई यति राम्रोसँग लट्ठ्याएकी छ नि स्त्रीले, भन्छ प्रियहरू, यति राम्रोसँग जवान भाइ हुनुहुन्छ यहाँनिर, जवान बहिनी हुनुहुन्छ यहाँनिर। आज हामी बडा होसियार हुनुपर्छ, बडा हामी मण्डली होसियार हुनुपर्छ। हामी पवित्रता जीवन हामीले परमेश्वरलाई यहाँनिर हामीले आराधना गर्दा मात्रै हामी पवित्र हुँदैनौँ प्रियहरू। हामीले दान र वरदान पाएर मात्रै हामी परमेश्वरलाई हामी खुसी पार्न सक्दैनौँ प्रियहरू। मैले अघि पनि बताएँ छोटकरीमा, तिनैवटा हामी कुरामा, शरीरमा, प्राणमा, हामी आत्मा, तिनैवटा कुरामा हामी निष्कलङ्क पवित्र हुनु। तर यहाँनिर प्रियहरू एउटा चुनिएको व्यक्ति, परमेश्वरको लागि एउटा अलेखिएको व्यक्तिको जीवनमा हामीले हेऱ्यौँ भनेदेखिलाई एउटा व्यभिचारी स्त्रीको काखमा लट्ठै भएर सुतेको छ सिमसोन। प्रियहरू, तपाईँले पढ्दै जानुभयो भनेदेखिलाई जब उनी यो स्त्रीको काखमा उनी सुती पठाए नि प्रियहरू, त्यसपछि उनले चाहिँ आनन्दको के गरेको छ, उसको केस काटिदिएको छ। त्यसपछि उनको शक्ति चाहिँ त्यहाँबाट गएको छ। परमेश्वरबाट पाएको अभिषेक, परमेश्वरबाट पाएको दान, परमेश्वरबाट पाएको वरदान चाहिँ अब यहीँनिर अन्त भयो। यसको नतिजा के भयो त अन्तिममा गएर चाहिँ, यसको नतिजा अन्तिममा गएर चाहिँ सिमसोनको चाहिँ मृत्यु भएको छ। आज प्रियहरू, जब एउटा मानिसले परमेश्वरको अगाडि अनाज्ञाकारितामा जिउँदै गर्छ भनेदेखिलाई चाहिँ त्यो मानिसको मृत्यु चाहिँ ढिलो होस् या छिटो होस्, तर निश्चित छ। एकजना व्यक्ति, एकजना भाइ, मसँगै हामी मलेसियामा प्रभुलाई ग्रहण गऱ्यौँ अनि हामी सँगै बप्तिस्मा लियौँ। यति राम्रोसँग हामी बढिरहेका थियौँ। म उमेरको हिसाबले मेरो एक वर्ष नै सायद भाइ हुनुहुन्थ्यो। यति राम्रोसँग हामी प्रभुमा बढिरहेका थियौँ। हामी काम गर्थ्यौँ कम्पनीमा, लगातार हामी सेवा समिति जान्थ्यौँ। आइतबारको सेवा समिति हुन्थ्यो हाम्रो, उहाँ मलेसियामा छुट्टी हुने दिन त्यो थियो। प्रभुमा यति राम्रो बढ्नुभएको थियो। कता कता मलेसिया अलिकति एउटा फ्रिडम राष्ट्र पनि हो, जसले गर्दाखेरि त्यो देशमा मानिसहरू, जवान छोराहरू, जवान छोरीको लागिलाई परिवर्तन हुने ठाउँ पनि हो र त्यहाँनिर जीवन सर्वनाश हुने ठाउँ पनि हो मलेसिया भनेको चाहिँ। पछि कता कताबाट त्यो भाइ चाहिँ एकजना स्त्रीसँग व्यभिचारमा फस्नु भएछ प्रियहरू, फस्नु भएछ। त्यसपछि हामीसँग कम्पनीमा, यो म कम्पनीमा काम गर्दै गर्दाखेरि कुरो है प्रियहरू, मैले 8 वर्ष कम्पनीमा काम गर्दै गर्दाखेरि कुरो यो। त्यस पश्चात चाहिँ त्यो भाइ 3 वर्ष पनि भएको थिएन मलेसियामा हामीसँग सँगै काम गर्नुभएको। हामी खाने एउटै मेस, सुत्ने हामी एउटै हल, एउटै कोठा, सेवा सङ्गति गर्ने हामी एउटै ठाउँ, हामी प्रार्थना गर्ने एउटै ठाउँ, हामी हातैमाला गर्दै हिँड्ने हामी एउटै ठाउँ। कता कताबाट त्यो भाइ चाहिँ व्यभिचारमा फस्नुभयो। अन्त्यमा गएर प्रियहरू, त्यो भाइको नतिजा बिमारी बिस्तारै बिस्तारै उहाँ शारीरिक रूपमा कमजोरी हुँदै जानुभयो। त्यसपछि कम्पनीमा उहाँ लगातार उहाँ कहिले 5 दिन छुट्टी गर्ने महिनामा, कहिले महिनामा उहाँ 7 दिन छुट्टी गर्ने गर्दै हुँदै लाँदै गर्दाखेरि उहाँको शरीर एकदमै कमजोरी अवस्थामा हामीले देख्न थाल्यौँ कि उहाँ अन्दाजी मैले बिर्सिनँ भनेदेखिलाई उहाँ 70 केजी माथि नै हुनुहुन्थ्यो उहाँको वजन। पछि नभन्दै गर्दाखेरि उहाँ 50 किलोमा आइपुग्नु भयो। हेर्नुहोस् है, जब यो घटना उहाँको जीवनमा हुँदै गर्दाखेरि 3 महिनाको बादमा उहाँको शारीरिक तौल उहाँको 50 किलोमा आइपुग्यो। त्यसपछि हामीले उहाँलाई सल्लाह दियौँ, अब तपाईँको बिमार निकै लामो समय तपाईँ यसरी भोग्दै हुनुहुन्छ, एकपल्ट तपाईँले डक्टरको सल्लाह लिनुहोस्। हामीले उहाँलाई सल्लाह दियौँ अनि कम्पनीको सल्लाहमा उहाँ हस्पिटलमा जानुभयो। यसको नतिजा के आयो थाहा छ तपाईँहरूलाई? अन्तिममा त्यो भाइलाई, यदि मैले यो शब्द चलाएँ भनेदेखिलाई यदि तपाईँहरूलाई अप्ठ्यारो लाग्यो भने म क्षमा प्रार्थी हृदयमा भन्छु कि त्यो भाइलाई चाहिँ कहिले पनि निको नहुने एड्स रोग लाग्यो। परमेश्वरको अगाडि प्रिय मण्डली परिवार, जो व्यक्तिले अपवित्र जीवन जिउँछ, परमेश्वरलाई नि प्रियहरू जसले आज गलत प्याउँछ नि, परमेश्वरलाई जसले चाहिँ आज छिनेर पनि त्यो व्यक्तिले चाहिँ परमेश्वरलाई अपहेलना गर्छ नि प्रियहरू। यहाँ सिमसोनलाई त के गर्नुभयो? सिमसोनलाई त परमेश्वरले उसले पाएको अभिषेक उसबाट खोज्नुभयो र अन्तिममा गएर उनले सहन सकेनन्। उनले सहन नसक्दै गर्दाखेरि चाहिँ के भयो त? उनको मृत्यु भयो। कि अन्तिममा गएर उनको पनि नतिजा चाहिँ के भयो त? मृत्यु भयो। थाहा छैन मलाई त्यो भाइ अहिले कहाँ हुनुहुन्छ, म नाम भन्दिनँ।
मेरो अति नै मिल्ने प्यारो भाइ हुनुहुन्थ्यो। त्यस पश्चात चाहिँ 4 महिना 5 महिना पश्चात चाहिँ जब यो कुरा थाहा भइसके पश्चातमा नेपाल आउनुभयो। म मात्रै यति भन्छु कि उहाँ चाहिँ पश्चिमको हुनुहुन्थ्यो। थाहा छैन अहिले उहाँको जीवन कस्तो छ। प्रभुमा म प्रार्थना गर्छु उहाँको जीवनमा ठिक होस्, प्रभुले चङ्गाइ गर्नुभएको होस्, ताकि उहाँले परिवर्तनको जीवन उहाँले पाउन सक्नुभएको होस्। म यति नै प्रार्थना गर्छु। अरू मैले गर्न सक्ने केही पनि छैन, हामीले केही पनि गर्न सक्दैनौँ प्रियहरू। यो हामीले गर्ने निर्णय होइन प्रियहरू, यो परमेश्वरले गर्ने उहाँको हातमा कुरा छ। अनि जसले गर्दाखेरि चाहिँ प्रियहरू आज हामी परमेश्वरमा आज हामी यो कुरा भएर आज हामी जिउँछौँ भन्दाखेरि प्रियहरू हो, आज कोही पनि व्यक्तिहरू परमेश्वरमा अपवित्र जीवन भएर जिउँछ भनेदेखिलाई चाहिँ प्रियहरू हो, आज हाम्रो एक दिनको नतिजा ढिलो होस् या छिटो होस्, मण्डली परिवार आज हामी एक दिन हामी मृत्युको मुखमा हामी पुग्नै पर्छ। हामीलाई मृत्युले यति पर्खिरहेको हुन्छ प्रियहरू, यति उसले पर्खिरहेको हुन्छ कि हामीलाई कसरी हामीलाई बिगार्ने, कसरी भत्काउने, कसरी परमेश्वरबाट हामीलाई अलग गराउने भन्ने कुरा चाहिँ आज हामीलाई शैतानले त्यो ठाउँ खोजिरहेको हुन्छ। जसले गर्दा आज प्रिय मण्डली परिवार, आज मलाई साह्रै खुसी लाग्यो तपाईँहरूको एउटा जोस, एउटा उत्साह यसरी मण्डलीमा तपाईँहरूले विक्रम बाबुले अघि यहाँ वर्सिप गर्दै गर्दाखेरि बडा आनन्दको साथमा मैले पनि एउटा रमाइलो पनि मैले गरेँ। आज प्रिय मण्डली परिवार, हामी बडा होसियारीको साथमा हामी प्रभुको सेवा गर्नुपर्छ। प्रभुबाट पाएको हामीले दान बटनलाई हामीले पक्रिरहन सक्नुपर्छ प्रियहरू हो, हामीले पक्रिरहन सक्नुपर्छ कि हामी यो भन्न सक्दैनौँ कि म मानिस पापमय जीवनबाट कहिले पनि जिउन सक्दैन भनेर भन्न सक्दिनँ। तर समटाइम प्रियहरू हाम्रो जीवनमा कहिलेकाहीँ नभन्दै गर्दा पनि हामी त्यो खालको अवस्थामा हामी बाध्यवश हामी जिउन पुगिन्छ प्रियहरू। तर त्यो हामी प्रभुमा बडा इमान्दारी भएर र प्रभुमा चाहिँ आज हामी रुवावटको साथमा, रोदनको साथमा प्रभुसँग हामी पश्चातापी जीवन भएर हामी आउन सक्नुपर्छ। अनि मात्रै प्रियहरू चाहिँ अनि हामीलाई अघि पहिलो पत्रुसको 1:15-16 पदले भन्नुभए अनुसार कि तिमीहरू जस्तो म जस्तो पवित्र छु तिमीहरू पनि त्यस्तै हुने चाहिँ परमेश्वर हामीलाई इच्छा गर्नुहुन्छ। अनि हामीलाई उत्पत्तिको पुस्तक 2 लेखको 7 पदले भन्नुभयो अनुसार चाहिँ हामी यी तिनटै कुरामा आज हामी निष्कलङ्क भयो भनेदेखिलाई चाहिँ ख्रीष्ट येशू उहाँ आउँदै गर्दाखेरि चाहिँ के त अनि हाम्रो जीवनलाई उहाँले निर्णय गर्नुहुन्छ। सुमन, तेरो जीवनलाई मैले माथिबाट निहालिरहेको छु, तेरो समय भयो नि, अब म लिनको लागि म आइरहेको छु, तर मैले पहिलेको तेरो जीवनलाई मैले हेरिरहेको छु कि तँलाई मैले बनाउँदै गर्दाखेरि संसारको सबैभन्दा तँलाई मैले उत्तम जाति, तँलाई मैले जाति बनाएँ नि छोरा, तँलाई मैले मण्डलीको एउटा जिम्मा तपाईँलाई पनि तँलाई मैले दिएँ, त्यति मात्र होइन तँ एउटा मेरो एउटा अभिषेक जन पनि भइस् नि छोरा। अब तेरो मैले चरित्रलाई, तेरो मैले तिनटै कुरा मैले निहालिरहेको छु, यो चाहिँ मलाई परमेश्वरले अब भन्दै गर्नुहुन्छ। यदि म यो कुरामा तयारी छुइनँ भनेदेखिलाई चाहिँ अनि मेरो अन्त चाहिँ अब यसको मैले व्याख्या गर्नु पर्दैन, अनि मेरो अन्त चाहिँ अनि मेरो स्वर्गमा होइन, मेरो अन्त चाहिँ नरकमा हुन्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। हाम्रो दयालु परमेश्वर र परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। र परमेश्वरको वचन आज हामीलाई जसरी प्रभु आज पहिलो पत्रुसको 1 अध्यायको आज हामीले 15-16 पद अनुसार तपाईँको प्रभुदासले भन्नुहुन्छ कि जस्तो म पवित्र छु त्यस्तै तिमीहरू पनि पवित्र हो। तपाईँको इच्छा छ प्रभु आज हामी पवित्रतामा जिएको, तपाईँको इच्छा छ प्रभु आज हामी निष्कलङ्क भएको। प्रभु तपाईँले अब म आज हामी कमजोर व्यक्तिहरू हौँ, तपाईँले आज हामीलाई निहाल्नु भएको छ। हाम्रा दुर्बलता कुराहरू, आज हाम्रा कमजोरीपन कुराहरू तपाईँ प्रभुलाई यथावत नै थाहा छ प्रभु। तपाईँ प्रभुलाई धन्यवाद दिन्छु। प्रभु आज तपाईँको वचनले भन्नुभयो आज हामीलाई, तपाईँले आज हामीलाई उत्पत्तिमा तपाईँले आज हामीलाई बनाउँदै गर्दाखेरि प्रभु कि आज तपाईँले धेरै प्रयास गर्नुभयो प्रभु, तपाईँले धेरै प्रयास गर्नुभयो, तर तपाईँ आज यस संसारमा नआइकन मानिसले छुटकारा पटक्कै पाउन सकेन प्रभु। तपाईँ प्रभुले के गर्नुभयो प्रभु? यी प्रभु मिश्र देशको दासत्वबाट तपाईँले निकाल्नुभयो। कतिखेर भोक लाग्यो, कतिखेर तिर्खा लाग्यो, कतिखेर प्यास लाग्यो, यी तमाम को तपाईँ परमेश्वरले आज हामीलाई आउनुभयो प्रभु। धेरैपल्ट प्रभु आज हाम्रो बानी, आज हाम्रो बेहोरा, आज हाम्रो आदत चाहिँ प्रभु त्यही मिश्र देशमै भएको कुराहरूलाई आज हामी त्याग्न सकिरहेका हुँदैनौँ प्रभु। तर तपाईँ परमेश्वरले त्यही कारण तपाईँ भन्नुभयो कि मेरो छोरा, मेरो छोरी, तिमीलाई मैले चुन्दै गर्दाखेरि मिश्र देशको तिमीलाई मैले कुरा लोभ गर, मिश्र देशमा भएको कुरा तिमीले अब त्याग्न नसक भन्नुको लागि मैले तिमीलाई चुनेको होइन। तर प्रभुले आज मलाई, हामीलाई चुन्दै गर्दाखेरि प्रभु तपाईँको एउटा महान उद्देश्य छ। रोमी 12:2 दोस्रो भर्सले भन्नुभयो अनुसार प्रभु आज तपाईँ परमेश्वरमा आज हामी जिउँदो बलिदान सहितको आज हामी तपाईँ प्रभुलाई सेवा चाहिँ दिनु परेको छ प्रभु। निस्वार्थको सेवा, जिउँदो बलिदान सहितको सेवा त प्रभुलाई हामी दिनु परेको छ। तब मात्रै प्रभु तपाईँ आउँदै गर्नुहुँदाखेरि चाहिँ प्रभु अनि प्रभु म तयार छु भनेदेखिलाई प्रभु तपाईँ परमेश्वरले मेरो लागि तपाईँले ढोका खोलिदिनुहुन्छ। मेरो लागि तपाईँले तयार गर्नुभएको घरमा चाहिँ छोरा तिम्रो लागि यो निर्माण भएको घर हो तपाईँले भन्नुहुन्छ। प्रभु हुनसक्छ आज हामी कमजोरीमा जिइरहेका छौँ होला, तपाईँले आज हामीलाई तपाईँको वचनद्वारा आँखा खोलिदिनु भएको छ। तपाईँले अब हाम्रो अन्धा भएको तपाईँले हाम्रो आँखा खोलिदिनु भएको छ। हाम्रा बन्द भएको तपाईँले हाम्रो आत्मिक तपाईँले कान खोलिदिनु भएको छ तपाईँको वचनद्वारा। अब हामी मण्डली जिउन सक्छौँ तपाईँको वचन छ। धन्यवाद छ। सबै आदर भक्ति महिमा बिन्ती प्रार्थना येशूको नाममा। धन्यवाद छ। मण्डली परिवार, मैले 5 मिनट समय बेसी लिएँ, म क्षमा प्रार्थी छु। र मलाई समय दिनुभएकोमा आदरणीय पास्टर बुवा र सिंहको होल मण्डली परिवारलाई धन्यवाद दिँदै र मेरो प्यारो भाइ र बहिनीलाई धन्यवाद दिन्छु जसले मलाई यसरी यहाँ आज उहाँहरूको माध्यमद्वारा म आउन सकेँ। धन्यवाद दिन्छु। हामी मलेसियामा निकै लामो समय भाइ बहिनी हामी मिलेर सेवा सङ्गति गऱ्यौँ। प्रभुमा एउटा साह्रै असल व्यक्ति भाइ बहिनीहरू जब उहाँहरू आउँदै गर्दाखेरि हामी मण्डली परिवार अब घर आउँदै गर्दा हामी दुःखित हुनुपर्ने ठाउँ त छैन, तर हामी शरीरमा हुँदाखेरि चाहिँ कहिलेकाहीँ हामीलाई बडो दुःख लाग्दो रहेछ। मण्डलीमा केही न केही खल्लोपन्ता, केही न केही रित्तो भएको हामीले महसुस गऱ्यौँ निकै लामो समयसम्म। र आज यसरी यहाँ नेपालमा आएर पनि हजुरहरूसँग यसरी भेट्ने मौका पाएँ। तपाईँहरूको माध्यमद्वारा यसरी उदनाबारी क्रिस्चियन मण्डलीमा आएर मैले यसरी वचन बोल्ने अवसर पाएँ। आदरणीय पास्टर बुवा, होल मण्डली परिवारलाई धन्यवाद दिन्छु। यहाँ सबैजनालाई जय मसीह।